नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। शनिबार मात्रै नेपालमा थप 11 जनामा कोरोना भाइरस संक्रमण, संक्रमितको संख्या 278 पुग्यो, 36 जना उपचारपछि निको। नीति तथा कार्यक्रममा समेटियो एमसीसी। लप्सीफेदी रातामाटे दमौली बुटोल 400 केभी प्रसारण लाइन निर्माण अगाडि बढाइने, एमसीसी पछाडिको ढोकाबाट छिराउन खोजिएको भीम रावलको भनाई। नेकपा नाम विवाद 3 वर्ष पुग्दा पनि अदालतले दिन सकेन निर्णय, 8 पटक पेशी तोकियो, 1 पटक मात्र सुनुवाई। Italian league football Serie A Italy सरकारले आउँदो जुन 13 मा सुरु गर्न अनुमति दिने लगभग पक्का, आउँदो सोमबारदेखि सामूहिक अभ्यास सुरु गरिने। र अमेरिकी राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदीबीच फोनवार्ता, भारतीय र अमेरिकी वैज्ञानिक मिलेर कोरोना भाइरस विरुद्धको खोप पत्ता लगाउने कार्यमा लागि परेको ट्रम्पको भनाई। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 278 पुगेको छ। शनिबार मात्रै 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले पत्रकार सम्मेलन मार्फत थप 2 जनामा कोरोना भाइरस संक्रमण भएको जानकारी दिएको हो। काभ्रेमा 26 वर्षका पुरुष र महोत्तरीमा 52 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि कपिलवस्तुमा 3 जनालाई संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको थियो। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवामा गरिएको परीक्षण अनुसार कपिलवस्तु शिवराज नगरपालिका चन्द्रौटा निवासी 25, 34 र 44 वर्षीय पुरुषहरूमा संक्रमण पुष्टि भएको हो। शनिबार नै जारी पहिलो सूचनामा 6 जनालाई कोरोना संक्रमण पुष्टि भएको उल्लेख थियो। जसअनुसार बर्दिया नार्कुई 11 निवासी 28 वर्षीय महिला, सिराहा सङ्खुवा 19 निवासी 30 वर्षीय पुरुष, पर्सा वीरगञ्ज 12 निवासी 28 र 29 वर्षीय पुरुष, सर्लाही रामनगर 4 निवासी 18 वर्षीय महिला, चितवन गढौली 1 निवासी 25 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको थियो। 278 संक्रमित मध्ये 36 जना संक्रमण मुक्त भइसकेका छन्, जसमध्ये 3 जनामा पुनः कोरोना संक्रमण भएको मन्त्रालयले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताका बाँकी कार्यलाई पूर्णता दिई पार्टीको सम्पूर्ण शक्तिलाई राष्ट्रिय राजनीतिक अभिभारा पूरा गर्न केन्द्रित गरिने बताएका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको 2 वर्ष पुगेको उपलक्ष्यमा एक विज्ञप्ति प्रकाशित गर्दै ओली र प्रचण्डले आधारभूत रूपमा एकता सम्पन्न भए पनि कोरोना महामारीका कारण एकतालाई पूर्णता दिन नसकेको बताएका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक लोकप्रिय शक्तिको रूपमा स्थापित गर्न मदन भण्डारीको योगदान रहेको विज्ञप्तिमा उल्लेख छ। जननेता मदन भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनका नवीन विचारक, देशभक्तिपूर्ण अभियानका प्रखर संवाहक र लोकतान्त्रिक आन्दोलनका अग्रज नेता हुनुहुन्थ्यो। विज्ञप्तिमा उल्लेख छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन प्रतिरक्षात्मक र गम्भीर धक्काको अवस्थामा गुज्रिरहेको बेला नेपालमा कम्युनिस्ट आन्दोलनलाई सर्वाधिक लोकप्रिय शक्तिका रूपमा स्थापित गर्न उहाँले प्रतिपादन गर्नुभएको विचारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाल क्रान्तिको मौलिक सिद्धान्त र कार्यक्रमको रूपमा भण्डारीले जनताको बहुदलीय जनवादको विकास गरी कम्युनिस्ट आन्दोलनलाई विशिष्ट योगदान गरेको विषय विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना अन्तर्गत बन्ने भनिएको प्रसारण लाइन आयोजनाले पनि स्थान पाएको छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 211 मा लप्सीफेदी रातामाटे दमौली बुटोल 400 केभी प्रसारण लाइन निर्माण कार्य अगाडि बढाइनेछ भनी उल्लेख गरिएको छ। यो प्रसारण लाइन एमसीसी परियोजना अन्तर्गत बन्न लागेको आयोजना हो। अमेरिकी सरकारको अनुदान सहयोगमा बन्ने यो परियोजना उसको हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको भन्दै सत्तारूढ नेकपाभित्रै कार्यान्वयन गर्ने वा नगर्ने भन्ने विमति छ। सरकारको नीति तथा कार्यक्रममा एमसीसी परियोजना परेको विषयमा नेकपा नेता भीम रावलले असन्तुष्टि जनाएका छन्। नेकपाले गठन गरेको कार्यदल प्रतिवेदनका आधारमा पार्टीले निर्णय गरे अनुसार सम्झौताको टुङ्गो लगाउने निर्णय भए पनि पार्टीले कुनै निर्णय नगर्दै आयोजनालाई सरकारले पछाडिको ढोकाबाट छिराउन खोजेको नेता रावलको भनाइ छ।
जापानको नारिताबाट आएको नेपाल एयरलाइन्स वाइडबडी जहाज मार्फत 4 जना काठमाडौँ प्रवेश गरेका छन्। शनिबार नेपालका लागि जापानी राजदूत मासामिची साइगो उनकी श्रीमती सहित नेपाल आएका हुन्। यसैगरी सोही उडानमा गृह मन्त्रालयका उपसचिव वेदनिधि दाहाल र परराष्ट्र मन्त्रालयका शाखा अधिकृत दीपक घिमिरे पनि जापानबाट नेपाल आएका हुन्। उनीहरू चारैजनालाई क्वारेन्टाइनमा राखिएको छ। उनीहरू चारैजना आफै क्वारेन्टाइनमा बस्ने सहमति भएपछि नेपाल ल्याइएको बताइएको छ। विमानस्थल कार्यालयले पनि गृह र परराष्ट्र मन्त्रालयको अनुमतिपछि उनीहरूलाई नेपाल प्रवेश गर्न दिएको जानकारी दिएका छन्। नेपाल एयरलाइन्सको वाइडबडी जहाज शुक्रबार जापान गएको थियो भने आज शनिबार 3:20 जाँदा काठमाडौँमा अवतरण गरेको हो। तर आफै खर्च गरेर नेपाल आउन चाहेका विदेशमा अलपत्र नेपालीलाई सरकारले नेपाल आउन दिएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता भएको 3 वर्ष पुगे पनि यो नामसँग जोडिएको मुद्दा सर्वोच्च अदालतमा 1.5 वर्षदेखि अलपत्र भएको छ। 8 पटक मुद्दाको पेशी तोकिए पनि एक पटक मात्रै सुनवाई भएको छ। 2075 मङ्सिर 21 गते सर्वोच्च अदालत पुगेको यो विवादमा आजसम्म पनि सर्वोच्चले निर्णय दिन सकेको छैन। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा गठन भएपछि नामको विवादमा फसेको थियो। एकीकृत पार्टीलाई नाम दिँदा निर्वाचन आयोगले अन्याय गरेको भन्दै न्याय माग्न ऋषिराम कट्टेल पुगेका थिए। एकपक्षीय नेकपाको नामलाई चुनौती दिँदै सर्वोच्च पुगेको 1.5 वर्षसम्म उक्त मुद्दाले सुनवाईको मौका पाएको छैन। हरेक पटक सर्वोच्च अदालतमा पेशी तोकिने तर सुनवाई नहुने हुँदै आएको छ। पहिले नै निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी दर्ता गरेर आफूले चलाइरहेको अवस्थामा एमाले र माओवादी केन्द्रले एकता गरेर नाम नै अपहरण गरेको दावी उनले गरेका थिए। कट्टेलको उक्त निवेदनमा 25 गते कारण देखाउ आदेश सर्वोच्चले जारी गरेको थियो। उक्त मुद्दामा निर्वाचन आयोग र नेकपा स्वयंले लिखित जवाफ पेश गर्दै रिट खारेज हुनुपर्ने दावी गरेका छन्। त्यसअघि उनले आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नाम जुधेको भन्दै निर्वाचन आयोगमा उजुरी दिएका थिए। आयोगले कार्तिक 9 गते नेकपाको पक्षमा निर्णय सुनाएको थियो। आयोगको उक्त निर्णयलाई चुनौती दिँदै कट्टेल सर्वोच्च पुगेका थिए। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच जेठ 3 गते पार्टी एकता भएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। इटालियन ओलम्पिक कमिटिका प्रमुखका अनुसार कोरोना भाइरसका कारण रोकिएको Italian league football Serie A Italy सरकारले आउँदो जुन 13 मा सुरु गर्न अनुमति दिने लगभग पक्का भएको छ। लीग सम्बद्धहरूको भिडियो मार्फत भएको बैठकले स्वास्थ्य अवस्था विचार गर्दै सरकारले अनुमति दिएमा जुन 13बाट लीग सुरु गर्ने तयारी भएको छ। त्यसका लागि क्लबहरूको अभ्यास व्यक्तिगत रूपमा अभ्यास भइरहेको छ। आउँदो सोमबारदेखि सामूहिक अभ्यास सुरु गरिने पनि बताइएको छ। सिरी ए गएको मार्च 9 देखि रोकिएको हो, जसमा हरेक टिमले 12 खेल खेल्न बाँकी रहेको छ। खेल सकाउने बारेको कुराकानी भइरहेको छ। सरकारले 13 जुनका लागि नै अनुमति दिने लगभग पक्का देखिएको छ। अहिलेको अवस्था सामान्य होइन, तर पनि लीग खेलेरै सकाउने विषयमा सहमति जुटेको छ। इटालियन ओलम्पिक कमिटिका प्रमुख जोभानी मालागोले बताएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच फोनवार्ता भएको छ। पछिल्लो समयमा अमेरिका र भारतले कोभिड-19 संक्रमणका विरुद्ध गरिरहेको संघर्षबारे उनीहरूबीच कुराकानी भएको बताइएको छ। भारत अमेरिकाको असल मित्र राष्ट्र भएको र कोरोना विरुद्ध दुवै देशले सहकार्य गरिरहेको विषयमा कुराकानी भएको राष्ट्रपति ट्रम्पले सार्वजनिक गरेका हुन्। वासिङटनमा संवाददाताहरूसँग राष्ट्रपति ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शुक्रबार साँझ नै फोनवार्ता भएको बताएका थिए। अमेरिकाले भारतसँग निकै नजिकको सम्बन्ध कायम गरेर सहमति र सहकार्य गरिरहेको उनले बताए। राष्ट्रपति ट्रम्पले अमेरिकामा ठूलो संख्यामा भारतीय नागरिक बसिरहेको र उनीहरूको अमेरिकी नागरिकसँग असल सम्बन्ध पनि रहेको बताएका थिए। कोभिड विरुद्धमा पनि अमेरिका र भारतले आपसमा मिलेर सहकार्यका साथ काम गरिरहेको बताएका ट्रम्पले भारतीय र अमेरिकी वैज्ञानिक मिलेर कोरोना भाइरस विरुद्धको खोप पत्ता लगाउने कार्यमा पनि लागि परेको बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। शनिबार मात्रै नेपालमा थप 11 जनामा कोरोना भाइरस संक्रमण, संक्रमितको संख्या 278 पुग्यो, 36 जना उपचारपछि निको। नीति तथा कार्यक्रममा समेटियो एमसीसी। लप्सीफेदी रातामाटे दमौली बुटोल 400 केभी प्रसारण लाइन निर्माण अगाडि बढाइने एमसीसी पछाडिको ढोकाबाट छिराउन खोजिएको भीम रावलको भनाई। नेकपा नाम विवाद 3 वर्ष पुग्दा पनि अदालतले दिन सकेन निर्णय, 8 पटक पेशी तोकियो, 1 पटक मात्र सुनुवाई।
इटालियन लिग फुटबल सिरिए इटाली सरकारले आउँदो जुन 13मा सुरु गर्न अनुमति दिने लगभग पक्का। आउँदो सोमबारदेखि सामूहिक अभ्यास सुरु गरिने। र अमेरिकी राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदीबीच फोनवार्ता। भारतीय र अमेरिकी वैज्ञानिक मिलेर कोरोना भाइरस विरुद्धको खोप पत्ता लगाउने कार्यमा लागि परेको ट्रम्पको भनाई। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।